एका देशमा तीनजना दाजुभाइहरू बस्थे। तिनीहरूमध्ये जेठो र माइलो परस्परमा एकदमै मिल्थे, तर कान्छो भाइसँग भने उनीहरू खासै मिल्दैनथे, किनभने कान्छो भाइ अलि सोझो पाराको थियो। तर ती तिनैजना दाजुभाइले एकै घरका तीनजना दिदीबहिनीहरूसँग विवाह गरेका थिए। समय यसरी नै बितिरहेको थियो। एक दिन ती तिनैजना दाजुभाइले परदेश गएर घरमा चाहिने मालमत्ता, लुगाफाटो किनेर ल्याउने निधो गरे। परदेश जानु अघि ती तिनैजना दाजुभाइ आफ्ना ससुराली गए। सासु ससुराले आफ्ना घरमा तिनैजना ज्वाइँहरू आएको देखेर खुब सम्मान सत्कार गरे र उनीहरू त्यहाँ आउनुको कारण सोधे। जेठो ज्वाइँले भन्यो, हामी तिनै भाइले मालमत्ता लिन परदेश जान विचार गरेका छौँ ससुरा बुवा। हामी तिनै भाइलाई 3-3 हजार रुपैयाँ आवश्यक परेको छ, सहयोग गर्नुहुन्थ्यो कि भनेर आएका हौँ। जेठो ज्वाइँको कुरा सुनेर सासु ससुराले 3-3 हजार रुपैयाँ पैसा दिने निधो गरे। सासु ससुराबाट 3-3 हजार पैसा पाएपछि उनीहरू आफ्नो घर फर्किए र श्रीमतीसँग बिदा भएर परदेशतिर लागे। जाँदा जाँदा तिनीहरू एउटा बाटोमा पुगे। त्यो बाटोमा तीनवटा बाटो मिसिएको थियो। त्यहाँ पुगेपछि तिनैजनाको सल्लाह अनुसार तीनजना तीन दिशातिर लागे। कान्छो भाइ चाहिँ जाँदा जाँदा साँझको बेलामा एकजना महात्माको कुटीमा पुग्यो र बास बस्यो। महात्माले पनि बास बस्न दिए। बिहान भएपछि उठेर महात्मासँग बिदा लिन गयो। महात्माले भने, बाबु मलाई 1000 रुपियाँ देऊ, म तिमीलाई एउटा अर्ती दिन्छु। महात्माको कुरा सुनेर उसले महात्मालाई त्यो 3000बाट झिकेर 1000 रुपियाँ दियो। त्यसपछि महात्माले उसलाई भने, तिमी बिहानै उठेर बाटोमा जाँदा जे चिज भेट्छौ सो किन्नु, मैले भनेको कुरामा विश्वास गर्नु, तिम्रो धेरै कल्याण हुनेछ। त्यसपछि महात्मासँग बिदा भएर ऊ त्यहाँबाट हिँड्यो। भोलिपल्ट बिहान पख बाटोमा ऊ हिँडिरहेको थियो। त्यही बेला एउटा ब्याधाले पिन्जडामा राखेर सुँगा बेच्न ल्याएको देख्यो। त्यो सुँगालाई देख्ने बित्तिकै महात्माले दिएको अर्ती सम्झ्यो। उसले सुँगाको मोल सोध्यो। यसको मूल्य उसैसँग सोध्नुहोस्, ब्याधाले भन्यो। ब्याधाको यस्तो कुरा सुनेर कान्छो भाइलाई अचम्म लाग्यो र उसले सुँगासँग सोध्यो, सुँगा तेरो मूल्य कति हो? सुँगाले पनि आफ्नो मोल 1000 रुपैयाँ भन्यो। उसले विचार गर्यो, यति सानो चराको मूल्य 1000, यो त धेरै नै महँगो भयो। अब नकिनौँ भने महात्माको वचन काटिने भयो, किनौँ भने यत्रो महँगो। ऊ यसरी सोचिरहेको थियो। त्यही बेला सुँगाले भन्यो, महाशय मलाई किन्नुहोस्, मबाट तपाईँले धेरै फाइदा पाउनुहुनेछ। सुँगाको यस्तो कुरा सुनेर जे होस् महात्माको वचन उल्लङ्घन नगरी किन्छु भनेर सुँगालाई किन्यो। सुँगाले त्यो मानिसलाई भन्यो, एउटा बाटो जहाँ 5वटा बाटा छन् त्यस ठाउँमा 500 रुपियाँ खर्च गरी गोबर किनेर ज्यामी लगाई मुछ्नुहोस्। 5-500 दुई थरी गुइठा बनाउनुहोस्। 500 एकातिर र 500 अर्कातिर राख्नुहोस्। सुँगाको यस्तो कुरा सुनेर उसले विचार गर्यो, महात्माले 1000 लिए, उनको आज्ञाले 1000 दिई सुँगा किने। अब सुँगाले पनि 500 खर्च गरेर गोबर किने, ज्यामी लगाएर गुइठा बनाऊ भन्यो। जम्मा 1000 छ, 500 खर्च गरेर गुइठा बनाउँदा 500 बच्छ। 500ले के माल किनेर घर लाने होला? उता मेरा दाजुहरूले सबै मालमत्ता किनिसके होला नि। यसरी विचार गरिराखेको देखेर सुँगाले भन्यो, तपाईँ केही पिर नमान्नुहोला, म तपाईँलाई 2500वटा हिरा ल्याइदिनेछु, तर तपाईँले एउटा कबुल गर्नुपर्छ। तपाईँले हिरा पाएपछि मलाई बन्धनबाट मुक्त गरिदिनुपर्छ, किनभने वनको चरो वनमै रमाउँछ भन्ने उक्ति नै छ, पिन्जडामा बस्न मन पराउँदैन। सुँगाको यस्तो कुरा सुनेर उसले हुन्छ म तिमीलाई छाडिदिन्छु भनेर कबुल गर्यो। त्यसपछि सुँगाले भने जस्तै उसले गोबर ल्याई ज्यामी लगाएर मुछ्न लगायो र 500वटा गुइठा बनाउन लगायो। यति काम सिद्धिएपछि सुँगाले भन्यो, भोलि बिहानै भाले बासेपछि तपाईँ उठी गुइठा बनाएर राखेको दोबाटोमा बस्नुहोस्। मैले 5वटा हिराको खानी देखेको छु। त्यसकारण म खानीमा गई एकपल्टमा 5वटा हिरा ल्याउने छु। तपाईँले गुइठाको बीचमा खाल्डो खनेर त्यसभित्र हिरा राखी बन्द गरेर एकातिर राख्नुहोला। यसरी म 500 पल्टसम्म खानीमा गई हिरा ल्याइदिनेछु। भोलिपल्ट दुवै भाले नबास्दै उठे र गुइठा बनाएको दोबाटोमा गए। सुँगा उठेर खानीतिर गयो र हिरा लिएर आयो। त्यो हिरा लिएर त्यसले गुइठामा प्वाल बनाइराखेर बन्द गर्यो र एकातिर थन्क्यायो। यस्तै प्रकारसँग सुँगाले 2500वटा हिरा ल्याइदियो। मिरमिरे उज्यालो भयो। उनीहरूको काम पनि सबै सिद्धियो। सुँगाले आफ्नो काम सिद्धिएपछि उसँग बिदा माग्यो र भन्यो, मेरो काम पुरा भयो। मैले तपाईँलाई धनी बनाइदिइसकेँ। यो एउटा हिराको लाख रुपियाँ पर्छ। यसलाई राम्रोसँग लैजानुहोस्। बाँकी भएका गोबरबाट अरू 500वटा गुइठा बनाउनुहोस् र यसलाई छुट्टै राख्नुहोस्। यदि बाटोमा कुनै आपत पर्न आएमा यसैको उपयोग गर्नुहोला। तपाईँले 1000 रुपियाँ महात्मालाई दिनुभयो। 1000 रुपियाँले मलाई किन्नुभयो। 500 रुपियाँको गोबर किनी गुइठा बनाउनु भयो। अब तपाईँसँग 500 रुपियाँ बाँकी छ। त्यसमध्ये 100 रुपियाँ भरिया खर्च राख्नुहोस्। 100 साधु सन्त र गरिबलाई दान दिनुहोस्। 100 रुपियाँले गरिबहरूलाई खुवाउनुहोस्। 100 बाटो खर्च राख्नुहोस् र बाँकी 100 घर लैजानुहोस्। यति भनेर सुँगा बिदा भएर जङ्गलतिर उड्यो। त्यसपछि उसले पनि 500वटा गुइठा बनायो र छुट्टै राख्यो। सुँगाले भने अनुसार 100 भरिया खर्च राख्यो, 100 खर्च गरी गरिबलाई खुवायो, 100 साधु सन्तलाई दान दियो, 100 बाटो खर्च राख्यो र 100 घर लान अलग्गै राख्यो। भारी बाँध्दा हिरा भएको गुइठा अलग र हिरा नभएको गुइठा अलग राखेर बाँध्यो। भारी बाँध्न सिद्धिएपछि भरियाहरूलाई भारी बोकाई घरको बाटो ततायो। उतातिर उसको जेठो दाजु पहिले नै तिनीहरू छुटेको दोबाटोमा पुगिसकेको थियो। पहिले छुटेर जाँदा घर फर्कने बेलामा सबै जम्मा भई सँगै जाने सल्लाह गरेकाले जेठो दाजु चाहिँ त्यहीँको पौवामा बास बसिरहेको थियो। भोलिपल्ट माइलो चाहिँ पनि त्यहीँ पुग्यो। दुवैजना आपसमा कुशल समाचार सोधेर आफू आफूले ल्याएका सामानहरूको बयान गर्न थाले। कान्छो चाहिँ सबैभन्दा पछि पुग्यो। दुवैले भाइसँग कुशल समाचार सोधे। सामान के के ल्यायौ भनेर सोधे। तर भाइ चाहिँले मैले गोबरका गुइठाहरू किनेर ल्याएको छु भन्यो। भाइका कुरा सुनेर दुवै दाजुले अफसोस गर्न थाले। जेठो दाजुले भन्यो, गोबरको गुइठा त हाम्रै देशमा किन्न पाइहालिन्छ नि, किन मुफतमा पैसा खर्च गरेर किनेर ल्याएको? तिमीले अरू केही चिज ल्याएनौ? अब ससुरालाई के भन्ने? अनि भाइ चाहिँले जवाफ दियो, त्यहाँ गएपछि जे भन्नुपर्छ भनौला, यसमा तपाईँ पिर नमान्नुहोस्। यस्तै कुरा गर्दा गर्दै रात पर्यो। पानी ठुलो पर्यो, साह्रै जाडो भयो। अनि दुवै दाजुले कान्छो भाइसँग बाल्नका लागि गुइठा मागे, तर उसले दिन मन्जुर गरेन। दुवैले धेरै जिद्दी गरेपछि उसले दिन मन्जुर त गर्यो, तर एउटा कबुल गरायो र घर पुगेपछि त्यस्तै गुइठा दिने भए मात्र दिन्छु, नत्र दिन्न भन्यो। भाइ चाहिँले गुइठा गनेर 500वटा दियो। त्यसले हिरा नभएका गुइठाहरू दियो। तिनै गुइठा बालेर भात पकाए र रातभरि सबैले तिनै गुइठा बालेर तापे। जब बिहान भयो ती 500वटा गुइठा पनि सकिए। ती दाजुभाइले त्यो ठाउँ छोडी आफ्नो बाटो तताए। कान्छो भाइले गुइठाहरू ल्याएकाले उसलाई छोडेर दुवै दाजु हिँडे। ऊ पनि आफ्ना दाजुहरूको मनसाय बुझी पछि नै रह्यो। दुवै दाजु चाँडै चाँडै घर पुगे र आफ्ना पत्नीहरूका लागि ल्याइदिएका राम्रा राम्रा लुगा र गहनाहरू उनीहरूलाई दिए। कान्छी बुहारीको घरमा गई एक जोर राम्रो लुगा दिएर भने, तिम्रो बुढाले सबै बर्बाद गर्यो। उसले त गोबरको गुइठा किनेर ल्यायो। गुइठा त यहीँ पाइन्छ नि। अब तिम्रो माइतीमा तिम्रा बाबुआमाले के भन्नान्? त्यो घर आयो भने ढोकै नखोल्नु, त्यसलाई बाहिरै राखी छोड। यति भनी दुवैजना आफ्नो घरतिर लागे। जेठाजुहरूका कुरा सुनेर ऊ दिक्क भई र मनमा साह्रै अफसोस गरेर बसिरही। जब रात पर्यो, कान्छो भाइ चाहिँ घरमा आइपुग्यो। घरको ढोका बन्द गरिएको थियो।
त्यसले धेरैपल्ट ढोका घचघचाउँदा पनि ढोका खोल्न उसको श्रीमती आइन। ढोका घचघचाएको सुनेर को रहेछ भनी झ्यालबाट हेर्दा आफ्नो पति आएको देखेर ऊ केही नभनी झ्यालमा घोप्टो परेर रोइरही। कान्छो चाहिँले धेरैपल्ट घचघचाउँदा पनि ढोका नखोल्दा आफ्ना दाजुहरूको काम होला भन्ने विचार गरी एकपल्ट माथि हेर्दा आफ्नी पत्नी झ्यालमा घोप्टो परेर रोइरहेको देख्यो। आफ्नी पत्नीलाई देख्न साथ उसले आफूले कमाएर ल्याएको देखाउने मौका मिल्यो। उसले आफूले ल्याएको एउटा थाल अगाडि राख्यो, त्यसमा एउटा गुइठा राख्यो। उसले एउटा तुम्बा पनि ल्याएको थियो, त्यसमा भएको पानी गुइठामाथि खन्यायो। पानी खन्याउँदा गोबर छेउतिर गयो र हिरा देखा पर्यो। हिराको प्रकाशले चारैतिर जगमगायो। फेरि उसले झट्टै हिरालाई छोप्यो। अचानक आँखामा तिरमिराएको प्रकाश पर्न साथ स्वास्नी चाहिँ तुरुन्त उठी र गजब भएर चारैतिर हेरी, तर केही देखिन, किनभने उसको पतिले हिरालाई छोपिसकेको थियो। ऊ झट्टपट्ट तल ओर्ली र ढोका खोलिदिई। उसले आफ्नो पतिसँग गुइठा ल्याउनुको कारण सोधी। उसले भन्यो, यी सबै गुइठाहरू माथि लैजाऊ, पछि म यसको गुण बताउला। आफ्नो पतिको कुरा सुनेर त्यसले सबै गुइठा माथि लगी। उसले एउटा गुइठा लियो, आफूले ल्याएको थालमा गुइठा राख्यो, त्यसमाथि पानी खन्याइदियो, आफूले ल्याएको वस्तुको चमत्कार देखायो। पानी गोबरमाथि पर्न साथ गोबर पर पर सर्यो, कोठामा हिराको प्रकाश जगमगायो। यति गरिसकेपछि फेरि त्यही गोबरले हिरालाई छोपिदियो अनि पत्नीलाई भन्यो, हेर बुढी, यी सबै गुइठाहरूमा पाँच पाँचवटा हिरा छन्। प्रत्येक हिराको 1 लाख पर्छ। यिनै हिराहरू बेचेर म तिमीलाई चाहिएको लुगा, गहना र अरू सामान किनिदिउँला। आफ्नो पतिको कुरा सुनेर ऊ साह्रै खुसी भई। केही दिनपछि दुवै दाजु ससुराली जान कान्छो भाइलाई बोलाउन आए। तिनीहरूले राम्रा राम्रा गहना र लुगाहरू सासू ससुरालाई कोसेली ल्याइदिएका थिए। तर भाइले चाहिँ दुई दुईवटा गुइठा सासू ससुरालाई कोसेली दिन भनेर लियो। साथै उसले थाल र पानी भएको तुम्बा पनि लियो। त्यसले गुइठा लिएर आएको हुनाले उसलाई दुवै दाजुले छाडी अघि नै ससुराली पुगे। ऊ दाजुहरूको मनोभाव बुझेर यसपटक पनि पछि नै रह्यो। जेठो र माइलो दुवै ससुराली पुगी आफूले ल्याएको कोसेली सासू ससुराको अगाडि राखिदिए। सासू ससुराले दुवैलाई खानपान गराई कान्छो ज्वाइँका बारेमा सोधे। जेठो चाहिँले भन्यो, भाइले 3000 रुपियाँ बर्बाद गर्यो। त्यसले त 3000 रुपियाँको गोबरका गुइठाहरू किनेर ल्याएको छ। यसकारण यहाँ घरभित्र पस्न नदिनुहोला, ढोका बन्द राख्नुहोला। उसले अनेक तरहका कुराहरू सासू ससुरालाई सुनायो। साँझको बेला कान्छो ज्वाइँ पनि ढोका घचघचाउन आइपुग्यो। ससुरो चाहिँ रिसाएको थियो, त्यसैले ढोका खोल्न मनाही गर्यो। तर सासूले जिद्दी गरेर ढोका खोलिदिइन्। सासू ससुराको अगाडि उसले आफूले ल्याएका दुई दुईवटा गुइठा राखिदियो। गुइठा देख्न साथ ससुरालाई साह्रै रिस उठ्यो। उनले भने, के यस्तो जाबो गोबरका गुइठा पनि किनेर परदेशबाट ल्याउनु पर्छ? यस्ता मुला गुइठा त यहाँ जति पनि पाइहालिन्छ नि। ससुराको कुरा सुनेर उसले भन्यो, ससुराज्यू, मैले ल्याएका यी गुइठाहरू जस्तो अरू गुइठा यहाँ पाउन मुस्किल छ। यस्ता गुइठाहरू सित्तीमिति पाइँदैनन्। यी धेरै नै बहुमूल्य छन्। यस्ता गुइठाहरू 500वटा यी मेरा दाजुहरूले बाटामा राति बाँस बस्दा बालिदिए। घरमा गएपछि तिर्छौँ भनी कबुल गरेका थिए। फेरि दाजुहरूतिर फर्केर भन्यो, दाजु, तपाईँहरूले कबुल गर्नुभएको हो कि होइन? हो, दाजुहरूले भने। कान्छो भाइले भन्यो, अहिले तपाईँहरूले मलाई तिर्नुपर्छ। पहिले यो कस्तो किसिमको गुइठा हो त्यो हेर्नु। यति भनेर उसले एउटा अर्को थाल माग्यो। आफूले ल्याएको थाल ससुराको अगाडि राख्यो र अर्को थाल सासूको अगाडि राख्यो अनि गोबरका गुइठा थालहरूमाथि एउटा एउटा राख्यो। अब त्यसमाथि पानी खन्यायो। पानीले गुइठालाई भिजायो र गोबर छेउतिर गयो। हिराको तेजले कोठा जगमगायो। यसैले उसले ससुरालाई भन्यो, ससुरा बुवा, मेरा गुइठा धेरै बहुमूल्य छन्। एउटा गुइठामा पाँच पाँचवटा हिरा छन्। प्रत्येक हिराको मोल 1 लाख पर्छ। बाटामा चोरी होला भन्ने डरले मैले गोबरको गुइठाभित्र राखेर ल्याएको हुँ। कान्छो भाइको बुद्धिमानी देखेर दुवै दाजुहरू छक्क परे।
सासु ससुरा पनि कान्छो ज्वाइँको बुद्धिमानी देखेर साह्रै खुसी भए। त्यसपछि आफ्ना तिनै ज्वाइँलाई खानपिन गराई बिदा दिए। कान्छो भाइको बुद्धिमानी तपाईहरूलाई चाहिँ कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। यस्तै यस्तै कथाको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। हस् त, यतिन्जेल कथा सुनेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।